नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
म Father Solomon Subba, Minority Board Chairman.
यो आज तपाईँहरूले जुन र्याली निकाल्नुभयो नि है, यो विशेष के कारणले निकाल्नुभयो?
आज र्याली निकालेको कारण चाहिँ हामी सबैजनालाई वृत्तान्त थाहा छ कि देशमा जुन तरिकाको आतङ्कित भइराखेको छ, मानिसहरू त्रासित भइराखेको छ र यो एनआरसी विषयमा अनि यो क्याबको विषयमा, अनि यसको लागि हाम्रो पहाडले पनि शान्तिपूर्ण ढङ्गमा आज वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी बोर्डले र्याली निकाल्ने एउटा सुअवसर पाएको छौँ। अनि हामी सरकारलाई यही निवेदन गर्न चाहन्छौँ कि जुन कानुन बनिएर चाहिँ देशमा मानिसहरूलाई गाह्रो पर्छ, जुन कानुनले देशका मानिसहरू चाहिँ डिभाइड हुन्छ, त्यस्ता कानुनहरू चाहिँ हामी रिक्वेस्ट गर्न चाहन्छौँ आजको र्यालीद्वारा कि यो कानुनहरू चाहिँ यदि हुन सक्छ भनेदेखिलाई चाहिँ यसलाई बन्द गरिदिनु र यो एनआरसी र क्याब चाहिँ लागू नगर्नु भन्ने नै हाम्रो एउटा योजना हो।
हजुर, यो क्याब र एनआरसीमा बहुत दुई मत छ है। कसैले भन्छ यसलाई राम्रो छ होइन, कसैले भन्छ यो हामीलाई खतरा छ भनेर है। यो जनतालाई पनि एक्ज्याक्टली यो नलेज छैन होला क्याबको लागि है। तपाईँको अन्डरस्ट्यान्डिङमा जनतालाई यो क्याब र एनआरसीको चाहिँ के अन्डरस्ट्यान्डिङ छ, केही बताइदिनु सक्नुहुन्छ?
यदि यो क्याब र एनआरसीले चाहिँ मान्छेलाई प्रभाव नपार्ने भएको भएदेखिलाई यतिजना मानिसहरू चाहिँ अहिले विद्यार्थीदेखि लिएर हरेक मानिसहरू हरेक सहर र गल्लीहरूमा एउटा आवाज उठाउने थिएन। यसमा धेरै कुराहरूको अन्तर छ। अन्तर छ र नै मानिसहरूले अहिले देशमा ठाउँ ठाउँमा विभिन्न जग्गामा सहरहरूमा गल्लीहरूमा गाउँहरूमा यसको एउटा विरोध गरिराखेको छ।
हजुर, अन्त हाम्रो यो दार्जिलिङको कन्टेक्समा यो तपाईँलाई यो कन्टेक्समा एनआरसी र क्याबले के असर पर्छ जस्तो लाग्छ तपाईँलाई?
दार्जिलिङको कन्टेक्समा के पर्छ भनेर भन्दा विशेष गरी दार्जिलिङमा चाहिँ 87 वटा भन्दा बढी चिया बगान छ डिस्ट्रिक्ट दार्जिलिङमा, जहाँनिर एकैजनाको पनि अहिलेसम्म हाम्रोमा डकुमेन्ट्स छैन, हाम्रो जमिनको कागज पर्जापट्टाहरू केही पनि छैन। अनि अहिले अब हामीलाई जमिनको कागज पर्जापट्टा नदिकन हामीलाई एनआरसीले चाहिँ के प्रभाव पार्छ भन्दा जसको पर्जापट्टा छैन 1951 सालदेखिको यो खोजी भइराखेको छ। किनकि 1950 सालमा जब ट्रिटी भयो, सन्धि भयो, सन्धि हुँदै गर्दाखेरि हामीलाई लाग्छ कि त्यति बेला 51 सालदेखि चाहिँ भारतमा यो कुराहरू आएपछि भारतको नागरिकको नागरिकता खोजिराखेको छ, तर चिया बगानमा अहिलेसम्म पनि हाम्रोमा कुनै पर्जापट्टा छैन। अनि भोलिको दिनमा 75% मानिसहरू चाहिँ यहाँनिर कागज बिना बसिराखेको माथि एनआरसी लागू हुँदै गर्दाखेरि यसले ठुलो असर पार्छ।
मेरो नाम नफिस अहमद हो। यो जुन चाहिँ सेन्ट्रल गभर्मेन्टले जुन चाहिँ सिएबीलाई एक्टमा चेन्ज गरिदियो होइन, त्यसले के गरिदियो, एउटा पर्टिकुलर कम्युनिटीलाई चाहिँ लेफ्ट आउट गरिदियो। तर त्यसमा हामी विरोध गरेको छैनौँ। जब यो एनआरसीसँग मिक्स भएर चाहिँ जब यहाँको मान्छेहरूको, जस्तो हाम्रो कम्युनिटीको होस् या गोर्खा कम्युनिटीको, जसको पर्जापट्टा छैन, एनआरसी लाग्यो भने चाहिँ उहाँहरूको चाहिँ के हुन्छ, क्याबले चाहिँ त्यो चिजलाई एफेक्ट गरेर गर्छ भनेर चाहिँ हामीले त्यही मुद्दालाई लिएर चाहिँ आज प्रोटेस्ट गरिरहेका छौँ।
हजुर, यो क्याब र एनआरसी विषय लिएर दुई मत छ है।
हजुर।
कसैले भन्नुहुन्छ यो राम्रो छ, कसैले भन्नुहुन्छ हामीलाई खतरा हुन्छ यो एनआरसी र क्याब लाग्यो भने है। यो जनता पनि अन्यलमा छ, यो एक्ज्याक्टली तिनीहरूलाई नलेजै छैन हो। अनि यो जनताको लागि तपाईँले एनआरसी र क्याबलाई अलिकति ब्रिफली के सम्झाइदिन सक्नुहुन्छ?
हजुर। हजुर, अब हेर्नुहोस्, जुन चाहिँ एक्ट छ सिटिजनसिप दिने एक्ट, त्यसको कुनै विरोध, कुनै खास किसिमको विरोध भएको छैन। तर प्रब्लम के छ, एउटा पर्टिकुलर कम्युनिटीलाई चाहिँ लेफ्ट आउट गरिदियो, त्यो चाहिँ हाम्रो चाहिँ कन्सर्न हो होइन। र अर्को कुरा, जब एनआरसीमा रेजिस्ट्रेसन हुन्छ होइन, त्यसमा डकुमेन्ट्सहरू त्यहाँ मिलेन भने, जस्तो आसामको डिटेन्सन क्याम्पमा के भइरहेको छ तपाईँले हेर्नुहोस् कि त्यहाँनिर डकुमेन्ट्स ल्याक हुँदा, डकुमेन्ट्सको स्पेलिङको नाम चेन्ज, स्पेलिङ पनि नमिल्दा चाहिँ त्यहाँ डिटेन्सन क्याम्पमा हालिदिइरहेको छ। त्यस्तै प्रकारले हामीलाई डर छ कि भोलिको दिनमा यो क्याब र एनआरसी मिल्दा चाहिँ हामीलाई पनि भोलि यही प्रब्लम हुन्छ भनेर चाहिँ हामीलाई डर छ।
हजुर, होइन, मेरो प्रश्न थियो कि यो क्याब एक्ज्याक्टली जनताको लागि एउटा ब्रिफली तपाईँले सरल भाषामा सम्झाइदिन सक्नुहुन्छ?
हजुर। हजुर, यदि डिस्क्रिमिनेसन छैन भने चाहिँ we welcome it. जसले सिटिजनसिप पाउँदछ त्यसलाई त राम्रै हो, तर डिस्क्रिमिनेट गरेर दिँदैछ, एउटा पर्टिकुलर कम्युनिटीलाई चाहिँ लेफ्ट आउट गर्दैछ, त्यो चाहिँ हाम्रो कन्सर्न हो क्या त।
होइन, यो क्याबले त तपाईँलाई इन्डियन सिटिजनसिपसँग त रिलेसन छैन नि त। यो तपाईँको क्याबको अनुसारले त तपाईँको पाकिस्तान, अफगानिस्तान र बङ्गलादेशको शरणार्थीहरूलाई हामी लिन्छौँ अनि मुस्लिमलाई चाहिँ हामी लिँदैनौँ भनेको हो नि त।
हजुर।
जो चाहिँ तपाईँहरूको हाम्रो माइनोरिटीमा त त्यो रिलेटेड भएन क्याब त, होइन, यसलाई के भन्नुहुन्छ?
हजुर, यो चाहिँ के गर्दैछ, गभर्मेन्टको एउटा पर्टिकुलर भर्सनले, मसिनरिजले चाहिँ यस्तो पाराले प्रोपोगन्डा फिजाइरहेको छ। यदि त्यस्तो हो भने अल ओभर इन्डियामा एउटा पर्टिकुलर कम्युनिटीलाई कसरी चाहिँ कन्सर्न भइसक्यो भनेपछि यसमा बिहाइन्ड the curtain धेरै कुराहरू छ, त्यो हामीले बुझ्नुपर्ने चाहिँ यति सिम्पल छैन।
हजुर।
जस्तै हालै नै तपाईँको यो देहरादुनमा पनि यो एनआरसी अनि क्याबलाई समर्थन गरियो, होइन? तपाईँहरूले न्युज मार्फत या सामाजिक सञ्जाल माध्यम पनि तपाईँहरूले हेर्नुभयो होला। यसमा अब यहाँ चाहिँ अघि पनि क्वेसन त्यहाँ दोधारमा भइरहेको छैन, त्यहाँ कतिले समर्थन जनाइरहेको छ, कतिले यसको विरोध गरिरहेको छ।
र अरूहरूको के छ त्यो त म जान्दिनँ। हाम्रो कन्सर्न के छ कि हाम्रो एउटा पर्टिकुलर कम्युनिटीलाई डिस्क्रिमिनेट गर्यो, त्यही हाम्रो कन्सर्न हो। अरूलाई के छ हामीलाई थाहा छैन, होइन?
अनि एउटा क्वेसन, हिजो अस्ति हाल नि आसामबाट एकजना व्यक्ति त जो उहाँ पनि पीडितै हुनुहुन्थ्यो, होइन, किराँत नन्द देवान, उहाँले भन्नुभएको थियो यो एनआरसी हुनु त इफेक्टिभै हुन्छ हाम्रो, होइन, समुदायलाई, होइन, तर यहाँ जति पनि पार्टीगत भयो या संस्थागत मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कतिवटा फिजुलको कुरोमा टाइम वेस्ट नगरेर, होइन, उहाँहरूले चाहिँ एउटा टिम बनाएर गाउँ गाउँ घर घर गएर हुन्छ, कसरी हुन्छ, उहाँहरूलाई चाहिँ एउटा यो बारेमा अवेर गर्ने कार्यक्रम गऱ्यो भने चाहिँ अति उत्तम होला, होइन? अनि यसमा तपाईँहरूको के छ विचार?
गभर्मेन्टले आफ्नो पोइन्ट अफ भ्यू अलिक क्लियर राख्नुपर्छ। त्यहीँनिर हामी कन्फ्युज भइरहेका छौँ। गभर्मेन्टले यदि राम्रोसित हामीलाई आएर कन्सर्न लियो, हामीले चाहिँ के छ कि आज डिस्क्रिमिनेसन भइरहेको छ हाम्रो कम्युनिटीलाई, भोलिको दिन लार्जर स्केलमा डिस्क्रिमिनेसन हुन्छ, त्यो कुरालाई चाहिँ गभर्मेन्टले क्लियर गरिदिनु पर्यो। हुन्छ, धन्यवाद।